नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कांग्रेस सहमहामन्त्री यादवमाथि सांगीतिक आक्रमण। एमाले लुम्बिनीका अध्यक्षमा विष्णु पौडेल पक्षका राधाकृष्ण विजयी। अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष स्वास्थ्य आहार प्रवर्धनको अवसर। एकै पटक 51वटा विद्युतीय चार्जिङ स्टेसन सञ्चालनमा। विद्युतीय गाडीको खर्च पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो छ घिसिङ। नेपाल भारत सिमाना बन्द गर्नुपर्छ वामदेव गौतमको तर्क। कक्षा 12 को पूरक परीक्षाको समय तालिका परिवर्तन। प्रसुति गृहमा आजबाट अनलाइन टिकट सुरु। यसै महिना भेट्दैछन् किम र पुटिन, कस्तो होला सहकार्य। मेनुका प्रधान अभिनीत फिल्म गुराँस बुसान फेस्टिभलमा छनौट। कूटनीतिक किचलो बढेपछि परराष्ट्र मन्त्रीलाई बोलायो अन्तर्राष्ट्रिय समितिले। आइएमईपी मार्फत पानी र इन्टरनेट भुक्तानीमा 100 रुपियाँसम्मको छुट। बेपत्ता भएको 10 दिनपछि डाक्टर कोइरालाको शव फेला। सम्पत्ति शुद्धिकरण विधेयकमा सहमति जुटाउन संसदीय उपसमिति गठन। पथैलिया कमला सडक खण्डमा 30,000 भन्दा बढी रुख काटिने। किमाथाङका नाका चाँडै सञ्चालनमा ल्याउँछौँ परराष्ट्र मन्त्री साउद। वुमन T20 विश्वकप क्रिकेट छनौट, नेपाल र युए बीचको खेल रद्द। र एसिया कप खेलेर फर्किएको नेपाली टोलीलाई विमानस्थलमा भव्य स्वागत। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सांगीतिक आक्रमण भएको छ। काठमाडौँको रिपोर्टर्स क्लबमा भएको कार्यक्रमबाट बाहिरिने क्रममा यादवमाथि धारिलो हतियारले आक्रमण गरेको प्रत्यक्षदर्शीले बताएका छन्। उनीमाथि खुकुरी हानेको आरोपमा श्यामबहादुर सापकोटालाई प्रहरीले पक्राउ गरेको काठमाडौँ प्रहरी प्रमुख भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। यादवलाई उपचारको लागि ट्रमा सेन्टरमा लगिएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश अध्यक्षमा पाल्पाका राधाकृष्ण कणेल विजयी भएका छन्। बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बुधबार बिहान सार्वजनिक अन्तिम मत परिणाम अनुसार अध्यक्षमा अर्का उम्मेद्वार प्युठानका हरि रिजाल 2 मतले पछि पर्दै कणेल विजयी भएका हुन्। विजयी कणेलले 479 मत प्राप्त गरे भने रिजालले 477 मत प्राप्त गरेको प्रमुख निर्वाचन अधिकृत हरिप्रसाद भण्डारीले जानकारी दिए। अध्यक्षमा विजयी कणेल एमाले उपाध्यक्ष विष्णु पौडेल निकट हुन् भने रिजाल महासचिव शङ्कर पोखरेल निकट हुन्। सहमतिमा नेतृत्व चयन गर्ने प्रयास असफल भएपछि उनीहरू प्यानल सहित चुनावमा प्रतिस्पर्धा गरेका थिए। पदाधिकारीमा एक उपसचिव बाहेक अरू सबै विष्णु पौडेल पक्षका कणेल प्यानलका उम्मेद्वारहरू विजयी भएका छन्। उपाध्यक्षमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ 455 मतसहित विजयी हुँदा रूपन्देहीकै विजयराज बराल 306 मत पाएर पराजित भए। खुल्ला उपसचिवमा रोल्पाका पूर्णबहादुर बुढामगर 418 मत पाएर विजयी भएका छन्। उनी शङ्कर पोखरेल निकटका हरि रिजालको प्यानलबाट उम्मेद्वार बनेका थिए। कणेल प्यानलका अर्का प्रत्याशी दुर्गाबहादुर चौधरी 393 मत पाएर पराजित भएका हुन्। महिला उपसचिवमा लीला राणा 352 मत पाएर विजय हुँदा प्रतिस्पर्धी बसन्ती अधिकारी 351 मत पाएर पराजित भएकी छन्। पदाधिकारीमा एक उपसचिव पूर्णबहादुर बाहेक अरू सबै राधाकृष्ण कणेलकै प्यानलको उम्मेद्वारहरू विजयी भएका छन्। सचिवमा निर्विरोध निर्वाचित लक्ष्मण आचार्य पनि कणेल पक्षका हुन्। यस्तै लेखा समिति अध्यक्षमा दामोदर घिमिरे विजयी भएका छन्। घिमिरे पनि कणेल प्यानलका हुन्। 1005 मतदाता रहेको चुनावमा 965 मत खसेको थियो। 40 जना प्रतिनिधि मतदानमा उपस्थित भएनन्। भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्यहरू निर्विरोध निर्वाचित भएका छन्। भूगोलतर्फ रूपन्देही, गुल्मी, बाँके र दाङ जिल्लाका गरी 4 जिल्ला लेखा समिति र प्रदेश खुल्लातर्फ मतदान भएको थियो। 5 पदाधिकारी र 15 जना खुल्ला सदस्य सहित प्रदेश कमिटी 205 सदस्य रहेको छ। अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षका अवसरमा काठमाडौँमा कोदो खेती र यसको पोषक गुणबारे चेतना अभिवृद्धि सम्बन्धी प्रबोधनात्मक कार्यक्रम भएको छ। भारतीय दूतावासले गरेको कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले भौगोलिक रूपमा नेपालमा पहाडी भेग कोदो उत्पादनका लागि उर्वर रहेको र कोदो खेतीसँगै अन्य बालीको उत्पादन वृद्धि अभियानका रूपमा थालिएको बताउनुभयो। उहाँले कोदोको अनुसन्धान, विकास र मूल्य श्रृङ्खलाबारे भारतीय अनुभवबाट नेपालले सिक्न चाहेको बताउँदै पत्रुखाना।
को तुलनामा स्वास्थ्यवर्धक कोदोका प्रकार प्रवर्धन आवश्यक भएकोमा जोड दिनुभएको छ। खाद्य सुरक्षा र पोषणको महत्वपूर्ण स्रोत कोदो भएकाले यसको खेती प्रवर्धनलाई सरकारले उच्च महत्व दिएको मन्त्री भूषालको भनाइ छ। स्वास्थ्यदेखि वातावरणीय दिगोपन र आर्थिक विकाससम्म कोदोमा धेरै फाइदाहरूका बारेमा चेतना जगाउने अवसर हो। उहाँले भन्नुभयो, कुनै बेला हेयको दृष्टिले हेरिने कोदो अहिले श्री अन्न भएको छ। कार्यक्रममा नेपालका लागि भारतका दूतावास नवीन श्रीवास्तवले खाद्य असुरक्षा बढिरहेका बेला कोदोको स्वास्थ्य र पौष्टिक फाइदाका बारेमा सचेतना बढाउन गएको वर्ष भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले खाद्य तथा कृषि संगठन FAO र संयुक्त राष्ट्रसंघ समक्ष सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा मनाउन प्रस्तुत गर्नुभएको प्रस्ताव विश्वका 72 देशले समर्थन गरेसँगै त्यो अनुमोदन भएको जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको एकैपटक उद्घाटन भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भिरकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसनको उद्घाटन गरे। प्राधिकरणका लागि र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरमा 51वटा विद्युतीय सवारी साधन छिटो चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। करिब 40 करोड रुपियाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये 26वटा ठूला बस, माइक्रो ट्रक, पिकअप तथा कार र 25वटा साना ठूला कारहरू चार्ज गर्न मिल्नेछन्। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेसन सञ्चालनमा आउनु विद्युतीय सवारी साधनको यात्रा, हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि निजी क्षेत्र आउनुपर्ने बताउनु भएको छ। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेको 51वटा चार्जिङ स्टेसनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि निजी क्षेत्रको अग्रसरता आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रलाई चार्जिङ स्टेसन विस्तारका लागि ल्याउन ऊर्जा मन्त्रालयले नीतिगत सुधार गर्न लागेको बताउनुभयो। निर्देशक घिसिङले 51वटा चार्जिङ स्टेसनको एकसाथ उद्घाटनले देशभर विद्युतीय गाडीको प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। पछिल्लो समय माइक्रोबस, ट्याक्सी र व्यक्तिगत गाडी गरी धेरै विद्युतीय गाडीको प्रयोगमा वृद्धि भएको उहाँको भनाइ छ। उहाँले चार्जिङ स्टेसनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तो यात्रा गर्न सकिने बताउनुभयो। घिसिङले विद्युतीय गाडीको विकाससँगै पेट्रोलियम पदार्थको व्यापार घाटा कम गराउने र विदेशी मुद्रा सञ्चितमा पनि योगदान गर्ने उल्लेख गर्नुभयो। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले नेपाल भारतको खुल्ला सिमाना बन्द गराउनु पर्ने बताएका छन्। केन्द्रीय समिति बैठकले गरेको निर्णय बुधबार राजधानीमा सार्वजनिक गर्दै तस्करी रोक्नका लागि खुल्ला सिमाना बन्द गर्नुपर्ने बताएका हुन्। नेपालबाट भारततर्फ र भारतबाट नेपालतर्फ सुनदेखि मानव तस्करी समेत हुने गरेको भन्दै उनले खुल्ला सिमाना तत्काल बन्द गराउनु पर्ने धारणा राखे। उनले संसारमा कुनै पनि देशमा केही क्षेत्रमा बाहेक सिमाना खुल्ला नभएको जिकिर गरे। नेपालबाट भारत र भारतबाट नेपालतर्फ सुन तस्करी, मानव तस्करी, सामान तस्करी, पशु तस्करी हुने गरेको छ। यसले देशको अर्थतन्त्रलाई निकै कमजोर बनाएको छ। नेपालको अर्थतन्त्र बलियो बनाउन पनि खुला सिमाना बन्द गर्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा गौतमले 1950को सन्धि पुनरावलोकन हुनुपर्ने, कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता पठाउनु पर्ने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11-12ले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका विशेष कारणले परिवर्तन भएको जनाएको छ। कार्यालयले आज एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डले आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन हुने भनिएको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा असोज 9 गते मंगलबार र 10 गते बुधबार हुने जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने उक्त सूचनामा जनाइएको छ। 2080 सालको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि यही भदौ 22 गते भित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी रु 600 का दरले हुनाउने रकम बुझाउनु पर्ने जनाएको छ। यसैगरी उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका विद्यार्थीका लागि यही भदौ 29 गते विलम्ब शुल्क सहितको रकम प्रति विद्यार्थी रु 1200 बुझाई सम्बन्धित विद्यालय मार्फत भदौ 31 गते कार्यालय समयभित्र बोर्डका सम्बन्धित कार्यालयमा रकम जम्मा गरेको भौचर सहित आवेदन फर्म बुझाउनु पर्ने समेत उक्त सूचनामा उल्लेख गरिएको छ।
परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। काठमाडौँले अस्पतालको 64औं वार्षिक उत्सव मनाउँदै आजबाट लागू हुने गरी बिरामीको चापलाई मध्यनजर गरेर अनलाइन टिकटको व्यवस्था सुरु गरेको अस्पतालले जनाएको छ। अस्पतालले बुधबारदेखि अनलाइन टिकट र थप एक एकवटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। स्त्री रोग अस्पतालले सेवाग्राहीले औषधि खरिद गर्ने सहजताको लागि फार्मेसी काउन्टर समेत थप गरेको छ। अस्पतालमा निर्देशक श्री प्रसाद अधिकारीले गरिबीको रेखामुनि रहेकाको लागि स्त्री रोग अस्पतालमा जनरलतर्फ 450 शय्या निशुल्क गरिएको बताएका छन्। उनले मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टीकृत अस्पतालले स्वीकृत शय्या 414 भए पनि बिरामीको चापको कारण 489 शय्या सञ्चालन गरेको बताएका छन्। निर्देशक अधिकारीले गत आर्थिक वर्ष 2079-80 कुल 34,185 जना महिला बिरामी भर्ना भएकोमा प्रसुतितर्फ 26,947 तथा स्त्री रोगतर्फ 5,046 रहेको उल्लेख गरेका छन्। उनले नवजात शिशु सघन उपचारतर्फ 2,192 र मृत्यु सघनतर्फ 483 भर्ना भएर उपचार पाएको दावी गरे। उनले गत आर्थिक वर्षमा अस्पतालले बाहिरङ्ग सेवातर्फ 1,80,890 जना महिलाहरूले सेवा लिएको जानकारी दिए। उनले प्रसुतिमा भर्ना भएका 26,947 मध्ये 24,672 जना गर्भवती महिलाको प्रसुति डेलिभरी भएको भन्दै जसबाट 24,915 जना शिशुको जन्म भएको बताएका छन्। उनका अनुसार 24,672 जना प्रसुति डेलिभरी महिला मध्ये 9,821 जनाको शल्यक्रिया अर्थात् सर्जरियन सेक्सनबाट डेलिभरी भएको बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तरी कोरियाका नेता किम जोङ उनले भेटवार्ताको तयारी गरेका छन्। उनीहरूबीच यसै महिना भेटवार्ताको तयारी भएको छ। अमेरिकासँग पृथक रूपमा मतभेदमा रहेका यी दुई मुलुकका नेताले आपस सहकार्यका लागि वार्ता अघि बढाउने भएका छन्। भेटमा उत्तर कोरियाले खाद्यान्न तथा ऊर्जाबारे सहकार्यको प्रस्ताव राख्ने तयारी गरेको छ भने रुसले उत्तर कोरियासँग हतियार खरिदको तयारी गरेको छ। खाद्यान्नको बदलामा उत्तर कोरियाले अत्याधुनिक हतियार रुसलाई उपलब्ध गराउन सक्ने बताइएको छ। दुई नेता बीचको भेट मस्कोमै हुनेछ। सन् 2020 यता किम जोङ उन पहिलो पटक विदेश जान लागेका हुन्। सन् 2019मा पुटिन र किम बीच भेट भएको थियो। सौरभ राई निर्देशित नेपाली फिल्म गुराँस एसियाको प्रतिष्ठित बुसान फिल्म फेस्टिभलमा छनौट भएको छ। बुसानले यो film beyond on Asia cinema विभागमा छानिएको जनाएको छ। यो फिल्मले यसअघि चेक गणतन्त्रको film the Karlovy Vary international film फेस्टिभलमा जारी अवार्ड जितेको थियो। मेनुका प्रधानको शीर्ष भूमिका रहेको फिल्मले हराएको कुकुरको खोजीमा निस्किएकी 10 वर्षीय बालिकाको आँखाबाट दार्जिलिङको बदलिँदो आर्थिक र सामाजिक सम्बन्धको कथा पेश गरेको छ। गुराँसलाई लो आइक्यू प्रोडक्सनसँगै आइसफलमा रामकृष्ण पोखरेल र सञ्जय गुराटीले निर्माण गरेका हुन्। फिल्ममा तुलसी खवासले गुराँसको रूपमा शीर्ष भूमिका निर्वाह गरेकी छन्। यो फिल्ममा खगेन्द्र लामिछानेको समेत अभिनय छ। बुसानको उक्त विधामै नवीन सुब्बा निर्देशित अर्को नेपाली फिल्म गाउँ आएको बाटो पनि छनौट भएको छ। बुसानको एसियन सर्ट फिल्म प्रतिस्पर्धामा निरञ्जन भेटवाल निर्देशित छोटो फिल्म the बिटेन्स ट्री पनि छानिएको छ। दक्षिण कोरियाको बुसानमा आयोजना हुने यो फिल्म फेस्टिभल 4 देखि 13 अगस्तसम्म आयोजना हुँदैछ। यसपटक ओपनिङ फिल्मको रूपमा because I hate Korea र समापन फिल्मको रूपमा the movie emperor छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले परराष्ट्र मन्त्री एनपी सावदलाई छलफलका लागि बोलाएको छ। बिहिबार बस्ने समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका तथा चीन भ्रमणमा नेपालको नयाँ नक्सा र चिनिया राजदूतको विवादास्पद टिप्पणी लगायत विषयमा जानकारी लिन मन्त्री सावदलाई समितिमा बोलाइएको हो। समिति सभापति राजकिशोर यादवले बिहिबारको बैठकमा यी सबै विषयमा जानकारी लिने हिसाबले मन्त्री सावदलाई छलफलमा बोलाएको जानकारी दिए। विशेष गरी प्रधानमन्त्रीको संयुक्त राष्ट्र संघको महासभाका लागि हुने अमेरिका भ्रमण, त्यसपछि हुने चीनको भ्रमण र पूर्व राष्ट्रपति तथा वर्तमान परराष्ट्र मन्त्रीले नेपालको नक्साका विषयमा दिएको अभिव्यक्तिका विषयमा छलफल गर्न समितिमा बोलाउने निर्णय भएको हो। सभापति यादवले भने, तर पछिल्लो समय कूटनीतिक नियोगका प्रमुखबाटै गैर कूटनीतिक हिसाबले सार्वजनिक भएका अभिव्यक्तिका बारेमा जानकारी लिने विषय पनि थप भएको छ। पछिल्लो समय चीनले आफ्नो नयाँ नक्सा जारी गर्ने क्रममा नेपालले संसदबाट संशोधन गरेको नयाँ नक्सामा राखिएको भूभागलाई हटाएर आफ्नो नक्सा जारी गरेपछि त्यसको विरोध भइरहेको छ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले नेपालको संसदबाट नयाँ नक्सा जारी भए लगत्तै सबै मुलुकलाई जानकारी गराएको बताएका थिए। तर वर्तमान परराष्ट्र मन्त्री सावदले मन्त्रालयको सम्बन्धित शाखामा बुझ्दा उक्त जानकारी गराएको नपाएको बताएका थिए।
नेपालको पहिलो डिजिटल वालेट आइएमई पेले सार्वजनिक गरेको बिके टु बिन नामक अभियान अन्तर्गत अर्को नयाँ अफर सार्वजनिक गरेको छ। भदौ 19 गतेदेखि असोज 18 गतेसम्म चल्ने यस अफर अन्तर्गत सेवाग्राही आफ्नो इन्टरनेट तथा पानीको बिल भुक्तानी आइएमई पे मार्फत गर्दा 100 रुपियाँसम्म छुट प्राप्त गर्न सक्नेछन्। छुट प्राप्त गर्नका लागि सेवाग्राहीले पानीको बिल भुक्तानी गर्ने क्रममा वाटर प्रोमो कोड राख्नुपर्नेछ भने इन्टरनेटको बिल भुक्तानी क्रममा इन्टरनेट प्रोमो कोड राख्नुपर्नेछ। अफर अन्तर्गत सेवाग्राहीले पानीको प्रोमो कोड अफरको समयभरि जति पटक पनि प्रयोग गर्न सक्नेछन्। त्यसैले इन्टरनेटको प्रोमो कोड भने अफरको समयभरि एकजना ग्राहकले एकचोटि मात्र प्रयोग गर्न पाउनुहुनेछ। झापा दमकका डाक्टर उज्जवल कोइरालाको शव 10 दिनपछि भेटिएको छ। उदयपुर बेलुका चतारा पुल छेउमा आफ्नो गाडी राखेर उनी बेपत्ता भएका थिए। त्यसबेला प्रहरीले उनले लगाएको जुत्ता र उनको मोबाइल सप्तकोशी नदी किनारमा भेटाएको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुवालका अनुसार उनको शव सुनसरीको 12 क्षेत्र 2 नम्बर वडा स्थित कोशी बगरको बाह्रआरी भन्ने ठाउँमा भेटिएको हो। झापाको दमक एक निवासी कोइराला मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा जनरल सर्जनको रूपमा कार्यरत थिए। डाक्टर कोइराला 10 गते सोमबार राति 2 बजे कोशीको पुलमा आएको सीसीटीभी फुटेजमा देखिएको थियो। डाक्टर कोइरालाले आफू सवार 1002002 च 4166 नम्बरको कार भने सप्तकोशीको पुल छेउमा भेटिएको थियो। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयकमा सहमति जुटाउन संसदीय उपसमिति गठन भएको छ। कानून न्याय तथा मानवाधिकार समितिले विधेयक उप तर्फबारे छलफल गरेर प्रतिवेदन बुझाउने जिम्मेवारी सहित 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिलाई 15 दिनको समय दिएको छ। उपसमितिमा काङ्ग्रेसबाट 3 जना, एमालेबाट 2 जना छन्। अन्यबाट एक एक जना सदस्यहरू छन्। काङ्ग्रेसबाट सदस्यको नाम टुङ्गो लाग्न बाँकी छ। एमालेबाट प्रतीक्षा तिवारी र चन्द्रबहादुर विश्वकर्मा समिति सदस्य छन्। नेकपा माओवादीबाट रामकुमार राई, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सोभिता गौतम, राप्रपाबाट ध्रुवबहादुर प्रधान, जनता समाजवादी पार्टी जसपाबाट रञ्जन कुमार झा, एकीकृत समाजवादीबाट शेरबहादुर कुँवर र जनमत पार्टीबाट होमा लाभ सापकोटा सदस्य रहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। गत वैशाख 15 गते समितिमा आएको विधेयकमाथि दफाबारे छलफल गर्न मंगलबार संसदीय उपसमिति गठन भएको हो। सरकारले प्राथमिकता राखेको बताए पनि यो विधेयकले गति लिन नसकेको भनी आलोचना हुँदै आएको छ। अक्टोबर 11 सम्म यो विधेयक पास नभए नेपाल अन्तर्राष्ट्रिय स्तरमा कालो सूचीमा पर्ने जोखिम बढ्दै गएको सरकारवालाहरू बताउँछन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मध्य प्रदेशको पूर्वमा सिराहादेखि पश्चिममा 12को पथलियासम्म 4 लेनको सडक निर्माणको काम भइरहेको छ। विक्रमसम्म 2021मा तत्कालीन सोभियत संघको सहयोगमा निर्माण भएको 2 लेनको पूर्व पश्चिम राजमार्गलाई अहिले विश्व ब्याङ्कको लगानीमा स्तर वृद्धि गरेर 4 लेनको बनाउने काम सुरु भएको हो। विश्व ब्याङ्कले दिन लागेको रु 88 अर्ब ऋण सहयोगबाट 2 लेनको पूर्व पश्चिम राजमार्गलाई 4 लेनको सडक निर्माण गर्न सुरु गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 130 किलोमिटर सडकलाई पथलैया ढल्के र ढल्के कमला गरी 2 प्याकेजमा विभाजन गरेर अहिले सडकको साइड क्लियर गर्ने लगायत काम सुरु गरिएको पथलिया ढल्के कमला सडक योजना प्रमुख दिपेन्द्र पाण्डेले जानकारी दिए। उनका अनुसार यस योजना अन्तर्गत निर्माण हुने 130 किलोमिटर सडक जंगल क्षेत्रमा 27 मिटर चौडा र सहरी क्षेत्रमा 50 मिटरको चौडा रहनेछ। सडक विभाग वैदेशिक सहायता कार्यान्वयन महाशाखाले पतलिया, निजगढ, चन्द्रनिगाहपुर लगायत 7 स्थानमा सार्वजनिक सुनाइ गर्नका साथै स्थानीयवासीको राय सुझाव समेत लिएर काम सुरु गरेको उनले बताए। बस्ती र सहरी क्षेत्रमा 50 मिटर लिने जग्गामा 4 लेनको सडकसँगै नाला, सडकपेटी सहित साइकल लेन समेत निर्माण गर्ने गरी कार्यहरू सुरु भइरहेको र अन्य स्थानमा सडकको दुईतर्फ सडक निर्माण गरिने आयोजनाले जनाएको छ। परराष्ट्र मन्त्री एनपी सावदले सङ्खुवासभाको उत्तरी क्षेत्रको किमाथाङ नाका चाँडै सञ्चालनमा आउने बताउनु भएको छ। बुधबार सङ्खुवासभामा गएका मन्त्री सावदले लुम्बिनीटार विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उत्तरी क्षेत्रको किमाथाङका नाका चाँडै सञ्चालनमा ल्याउने बताउनु भएको छ। किमाथाङका नाकालाई स्तर वृद्धि गरेर पुनः सञ्चालनमा ल्याइने परराष्ट्र मन्त्री सावदले बताउनुभयो। किमाथाङका नाका खोल्न चीन सरकार समेत सकारात्मक भएका कारण नाका चाँडै सञ्चालनमा ल्याइने उहाँको भनाइ छ। यही सेप्टेम्बर 23मा हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा किमाथाङका नाका खुलाउने विषयमा पनि एजेन्डामा राखिएको मन्त्री सावदले बताउनुभयो। ऐतिहासिक किमाथाङका नाकाबाट पूर्वको व्यापार व्यवसायलाई पनि प्रत्यक्ष फाइदा पुग्ने भएकाले चीन भ्रमणमा प्राथमिकतामा राखेको परराष्ट्र मन्त्री सावदले बताउनुभयो। किमाथाङकामा सडक तथा ट्रान्समिसन लाइन निर्माणका लागि पनि चीन सरकार सकारात्मक रहेको उहाँले बताउनुभयो। किमाथाङका नाका खुलाउन चीन सरकारसँग पहल गरिदिन सङ्खुवासभाका जनप्रतिनिधि र सरकारवाला निकायले प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री सावदलाई पनि यसअघि नै ज्ञापन पत्र बुझाएका छन्। यसअघि प्रचलनमा नै रहेको यो नाका कोरोना महामारी आएसँगै चीन सरकारले बन्द गरेको हो। नाका बन्द हुँदा भोट खोलामा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको सङ्कट भएको छ। समाचारको क्रममा खेल खबर। मलेसियामा भइरहेको आशिष वुमन T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र युए बीचको खेल रद्द भएको छ। कुलालम्पुर स्थित सेलाङ्गर टर्फ क्लबमा तय खेल अघि वर्षा भएपछि खेल सुरु नभई रद्द भएको हो। खेल नभएपछि दुवै टोलीले एक एक अङ्क पाएका छन्। यसअघि समूह एमा लगातार 4 खेल जितेर सेमिफाइनलका लागि स्थान पक्का गरिसकेको नेपाल र युएले समान 9 अङ्क जोडेका छन्। तर नेट रन रेटका आधारमा युए शीर्ष स्थानमा रहँदै समूह विजेता भन्दा नेपाल समूह उपविजेता बनेको छ। अब नेपालले समूह बीको विजेतासँग र युएले समूह बीको उपविजेतासँग खेल्नेछ। समूह बीबाट थाइल्यान्ड र हङकङ सेमिफाइनलमा पुगेका छन्। आजै यस समूहमा हङकङ र थाइल्यान्ड तथा कुवेत र म्यानमार बीच खेल हुँदैछ। यसबीच सेमिफाइनल समीकरण पूरा हुनेछ। एसिया कप क्रिकेट खेलेर नेपाल राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। पाकिस्तान र श्रीलङ्कामा एसिया कप खेलेर फर्किएको नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत भएको छ। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी तथा क्रिकेट समर्थकले स्वागत गरेका हुन्। नेपाली टोलीलाई स्वागत गर्न सशस्त्र प्रहरीको ब्यान्ड टोली समेत विमानस्थल पुगेको थियो। नेपालले एसिया कप भारत र पाकिस्तानसँग खेलेकोमा दुवैसँग हारेको थियो, तर हारका बावजुद पनि उत्कृष्ट खेलेको भन्दै चौतर्फी प्रशंसा भइरहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।